नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णमा हाम्रो यो SW Nepali story YouTube च्यानलमा स्वागत छ। साथीहरू, आजको विशेष भिडियोमा हामी महाशिवरात्रि पर्वको महिमा र यसको महत्त्वको बारेमा कुरा गर्नेछौँ। साथीहरू, सार्वजनिक रूपमा मनाइने सबैभन्दा महत्त्वपूर्ण हिन्दू पर्वहरूमध्ये एक हो महाशिवरात्रि। यस दिन भगवान शिवको उपासना गरिन्छ र विश्वभरका शिव भक्तहरूले यस पर्वलाई विशेष महत्त्व दिन्छन्। महाशिवरात्रि शब्दको अर्थ हुन्छ शिवको रात, अर्थात् यो रात भगवान शिवको पूजा र ध्यानको लागि समर्पित छ। खास गरेर यो रात भगवान शिवको परम रूप र शक्तिलाई स्मरण गर्ने समय हो। महाशिवरात्रि विशेष गरी महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा मनाइन्छ र यो रातभरि उपवास र शिव पूजा गरिन्छ। यस दिनको महत्त्व केवल धर्मको पक्षबाट मात्रै नभई सामाजिक र मानसिक शान्तिको पक्षबाट पनि धेरै ठुलो छ। महाशिवरात्रिको दिन विशेष रूपमा शिवलिङ्गको पूजामा बेलपत्र, दुध, घिउ, शहद र जल चढाइन्छ। भक्तजनहरू ओम नमः शिवाय जस्तो शक्तिशाली मन्त्रको जाप गर्दै रातभर जागरण रहन्छन्। यसले आत्मा र शरीरलाई शुद्ध गर्ने कार्य गर्छ। महाशिवरात्रिको महत्त्व केवल बाह्य पूजा मात्र होइन, यस दिनले हामीलाई आत्मा र शरीरको शुद्धिकरण, मानसिक शान्ति र जीवनमा सही दिशा पत्ता लगाउने अवसर पनि दिन्छ। यस दिनको व्रतले साकार र निराकार भगवान शिवको आशीर्वाद प्राप्त गर्ने मद्दत पुर्याउँछ। महाशिवरात्रिमा धेरै भक्तजनहरू मन्दिरमा उपस्थित भएर आफ्नो श्रद्धा अर्पण गर्छन्। यो रात विशेष गरी ध्यान र साधनाका लागि उपयुक्त समय मानिन्छ। यस दिनका केही विशेष रीतिरिवाजहरूमा शिवलिङ्गको 108 पटक जलाभिषेक गर्नु, बेलपत्र अर्पण गर्नु र मन्त्र जाप गर्नु पर्दछ। यसका अतिरिक्त व्रतको पालन गर्ने भक्तजनहरूले शुद्ध आहारको ध्यान दिनुपर्छ र यस दिनमा मांसाहारी भोजन, मदिरा र गलत कर्मबाट बच्नुपर्छ। महाशिवरात्रि विशेष अवसर हो जसमा भक्तजनहरू भगवान शिवको आशीर्वाद प्राप्त गर्न आफ्नो जीवनका कठिनाइहरूलाई पार गर्ने आशा राख्दछन्। महाशिवरात्रि केवल पूजा र ध्यानको अवसर मात्र होइन, यो जीवनमा सकारात्मक परिवर्तन र शान्ति ल्याउने एक प्रमुख पर्व हो। साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईहरूलाई यो पर्वको महत्त्व थाहा भएको आशा गर्दछु। यदि तपाईहरूलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।